मायाको चिन्ह प्रदान गरिदिनु हुन पनि नेपाली कांग्रेसका केन्द्रीय सभापति तथा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बरु छिटो आइदिनु होला, छिटो आइदिनु होला है, ताली बजाइदिनु होला। अब यसपछि बीपीको फोटोमा माल्यार्पण गरी आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि नेपाली कांग्रेसका केन्द्रीय सभापति तथा सम्माननीय प्रधानमन्त्री सेर बहादुर देउवालाई हार्दिक अनुरोध गर्दछु।
यस विशाल चुनावी आमसभाका सभापति महोदय तथा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सूर्यबहादुर केसीज्यू, हाम्रो नेपाली कांग्रेसका वरिष्ठ नेताज्यू, उपस्थित साथीहरू, आज नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण मोडमा उभिएको छ। कता जाने नेपाल, कुन बाटोमा जाने नेपाल, कम्युनिस्ट शासनमा जाने कि लोकतान्त्रिक शासनमा जाने, यही दुईटा बीचको चुनाव भइरहेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो कम्युनिस्ट अधिनायकवाद, कम्युनिस्ट तानाशाही नेपालमा स्थापना गर्न खोजिरहेका छन् त्यो कम्युनिस्टको गठबन्धनले, त्यसैले आज नेपालमा धेरै ठुलो चुनौती आएको छ। 7 सालदेखि नै नेपाली जनताले लडेर नेपाली कांग्रेसको नेतृत्वमा लड्दै लड्दै फेरि 46-47 सालको आन्दोलनबाट लड्दै लड्दै 62-63को आन्दोलनबाट धेरै लामो लडाइँपछि नेपालमा गणतन्त्र आयो र प्रजातन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 7 सालमा नेपाली कांग्रेसको नेतृत्वमा राणा शासनको दमन खतम गरेर लोकतन्त्र ल्याएको हो। नेपाली कांग्रेसको नेतृत्वमा पञ्चायतको दमन सिद्ध्याएर नेपालमा लोकतन्त्र ल्याएको हो। फेरि राजा ज्ञानेन्द्रको दमन भएपछि अति भयो भनेर हामीले गणतन्त्र समेत ल्याएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। योले नेपालमा जनतालाई मालिक बनाउने काम गरेको नेपाली कांग्रेसले 7 सालमा लडेर 46-47 सालको आन्दोलनले होस् कि नेपालको संविधानले होस्, नेपाली जनता यो देशका मालिक हुन्। नेपाली जनताले यो देशको शासन, सत्ता, सरकार बनाउने र बदल्न पाउने अधिकार छ उसित। त्यसै कारण नेपाली जनता सर्वसत्ता सम्पन्न जनता भनिएको हो। त्यसैले कारण नेपाली जनतालाई मालिक मानिएको हो। जहाँ नेपाली जनता डर त्रासबाट मुक्त, भयमुक्त अवस्था बस्न सकुन्, जहाँ जनतासित पार्टी डराउन्, नेता डराउन्, यहाँ त ठिक उल्टा कम्युनिस्टहरूसँग जनता डराउनु पर्ने अवस्था थियो, हिजो पनि छ, थियो, आज फेरि त्यही गर्न खोजिरहेछन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एउटा चाहिँ दमनको कम्युनिस्ट तानाशाही शासन नेपालमा ल्याउनु खोजिएको छ। यसबाट नेपालमा यो जो लोकतन्त्र आएको छ यो सिद्ध्याउने षड्यन्त्र भइरहेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो संविधान समावेशी संविधान छ। यो देश आदिवासी, जनजाति, मधेसी, महिला, दलित सबको देश हो। यो सबैलाई अधिकार छ। यो संविधानले सबैलाई अधिकार दिएको छ, आरक्षण दिएको छ, सबैलाई ठाउँ दिएको छ संविधानले। तर यो कम्युनिस्टहरूले फेरि नेपालमा यो संविधानलाई खारेज गरेर राष्ट्रपति पद्धतिको नाममा एकदलीय तानाशाही शासन स्थापना गरेर नेपालमा कम्युनिस्टहरूको अधिनायकवाद तानाशाही लाद्न खोजिरहेका छन्। त्यो भयो भनेदेखि नेपाली जनताले बोल्न पाउने छैनन्, लेख्न पाउने छैनन्, अन्याय भयो भन्न पाउने छैनन्। जहाँ बोल्ने वाक स्वतन्त्रता हुने छैन, लेखन स्वतन्त्रता हुने छैन, सम्पत्तिको स्वतन्त्रता हुने छैन।
त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको चुनाव भनेको कम्युनिस्ट दमन शासनको चुनाव हो कि ताने हो कि लोकतन्त्रको, सङ्घीय लोकतन्त्रको नेपाली काङ्ग्रेसलाई जिताएर सदा सदाका लागि लोकतन्त्रको सुदृढीकरण गर्ने साथ रोज्ने हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेला लोकतन्त्रको सुदृढीकरण गर्न नेपाली काङ्ग्रेसले मात्र सक्ने हुनाले नेपाली काङ्ग्रेसको विजय हुन आवश्यक छ। अब यहाँ हामी समृद्धि ल्याउँछौँ देशमा भनेर भनिरहेका छन् कम्युनिस्टहरूले। कहाँबाट समृद्धि ल्याउँछौँ? नेपालमा जबसम्म लगानीको वातावरण हुँदैन, जबसम्म नेपालमा स्वदेशी विदेशी लगानी ल्याउन सकिँदैन, तबसम्म नेपाल उद्योग धन्दा खुल्दैनन्। उद्योग धन्दा नखोलिकन नेपालमा रोजगारी हुँदैन, नेपाल सम्पन्न हुँदैन, नेपाल समृद्ध पनि हुँदैन। त्यसकारण चाहिँ नै कम्युनिस्टको शासनमा कुनै विदेशी लगानी आउँदैन, स्वदेशी लगानी पनि बाहिर बरु विदेश जान्छन्, स्वदेशी उद्योगपति धनीहरू पनि यहाँ कोही लगानी ल्याउँदैन, विदेशी त आउँदैन आउँदैन। त्यसैले बिना लगानी, बिना पुँजीको लगानी नभइकन नेपालमा रोजगारी हुँदैन, उद्योग धन्दा खोल्दैन, समृद्धि हुँदैन। त्यसै कारण विदेशी पुँजी ल्याएर, स्वदेशी पुँजी ल्याएर नेपालमा पुँजीको लगानी गरेपछि मात्रै नेपाल चाहिँ धनी हुन सक्दछ, समृद्ध हुन सक्छ। त्यसका लागि लोकतान्त्रिक व्यवस्था मात्रै हुन सक्छ, कम्युनिस्ट व्यवस्था होइन। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसलाई मात्रै स्वदेशी विदेशीले पत्याउँछ, यहाँ लगानी आउन सक्छ, सहयोग आउन सक्छ, नभए यहाँ आउँदैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसलाई जिताएर नेपालमा हामी चाहिँ ठुल्ठुला लगानी ल्याएर नेपाललाई समृद्ध बनाउँछौँ। जनताका अधिकारहरू कसैले खोज्न नसक्ने लोकतन्त्र, कसैले खोज्न नसक्ने प्रजातन्त्र, जनतालाई मालिक मान्ने व्यवस्थालाई हामी स्थापित गरेर छोडेछौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नेपाली काङ्ग्रेसको लाई विजय गराउन आवश्यक छ कि नेपालमा लोकतन्त्र कुनै पनि हालतमा खतम हुनु हुँदैन, नेपालमा कुनै पनि हालतमा जनताको अधिकार खोसिनु हुँदैन। आज जनताको निम्ति 7 सालदेखि लडिरहेको पार्टी नेपाली काङ्ग्रेस भोलि पनि जनताको लागि लडिरहेछ, जनताको सेवामा हाजिर छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली काङ्ग्रेसलाई सहयोग गरेर प्रदेश सभाका सदस्य एकेबहादुर थापा, देवराज चालिसे, सुखराज शर्मा हुनुहुन्छ। एक नम्बरमा एकेबहादुर थापा, 2 नम्बर क्षेत्रमा देवराज चालिसे, 3मा सुखराज चालिसे हुनुहुन्छ भने प्रदेश सभामा जीवन परियार, कृष्ण केसी, गुरु बराल, वीरेन्द्र कुमार थापा, शारदा पौडेल, भोजबहादुर गुरुङ हुनुहुन्छ। यी सबैलाई अत्याधिक बहुमतले जिताएर नेपाली काङ्ग्रेसको विजय गराउनु होला। नेपाली काङ्ग्रेसको विजयको सुरुवात यही पोखराबाट, यही कास्कीबाट हुने विश्वासका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।